श्रोताहरू, आज पनि केही मसलेदार अपडेटहरू लिएर उपस्थित भइसकेको छु र आजको मसलामा विशेषतः मूल राजनीति नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकबाट विद्यादेवी भण्डारीको पूर्ण रूपमा राजनीतिक यात्रा पूर्णविराम लागेको भन्ने तर्कहरूसहित मैले आज केही मसलाहरू को बारेमा कुराकानी गरेको छु। स्वाभाविक रूपले एउटा मूलत देशको गरिमामय ओहदा राष्ट्रपति जस्तो उच्च ओहदामा बसेर फेरि पनि मूल राजनीतिमा फर्किन्छु भन्नु पनि एक हिसाबले गलत हो। संविधानमा त्यो कुरा त क्लियर छैन भने दोस्रो विद्यादेवी भण्डारी नेकपा एमालेको पूर्ण दावेदार सहितको दोस्रो चाहिँ अबको नयाँ अध्यक्ष हुने उद्देश्यसहित आएको देख्दाखेरि अहिलेको अध्यक्ष केपी ओलीलाई त्यो सह्य नभएर एकैचोटि केन्द्रीय कमिटी मार्फतै यसलाई ब्लकेज गराइदिएर राजनीतिक रूपमा त्यो यात्रालाई समाप्त गरिदिएको भन्ने बुझाइ छ। अब राजनीति कता जान्छ? नेकपा एमाले फुट्छ अथवा फुट्दैन? फुट्ने हो भने पनि विद्यादेवी भण्डारीको पछाडि त्यत्रो ठुलो शक्ति पनि देखिएन। जम्माजम्मी चारजना शक्ति केन्द्रहरू देखिएका चाहिँ मूलत फर्स्ट लाइनका नेताहरू हुनुहुन्थ्यो, जसमध्येमा ईश्वर पोखरेलले मौनता साधेर धोका दिएको भन्ने कुरा प्रष्ट भइसकेको छ र सुरेन्द्र पाण्डे लगायतका तीन नेताहरूले नोट अफ डिसेन्स लेखे पनि त्यो कुरालाई अन्ततोगत्वा 12-1 बजे त्यसलाई बोल्न दिइएन, त्यसलाई भित्रभित्रै थमथमाइयो भन्ने छ। र त्यो गरिसक्दाखेरि वास्तवमा मूलत तपाईँ हामीलाई पनि कौतूहल लाग्न सक्छ, देशको ठुलो शक्तिहरू क्षयीकरणको नजिक पुग्दै गर्दा र फेरि पनि एकजना नेत्री जसलाई एउटा चाहिँ पार्टीको जिम्मेवारीको हिसाबले राष्ट्रपति पदमा लगेर थमाइयो र 8 वर्ष चाहिँ 9 वर्ष जतिको पेरिफेरीमा उहाँले जो राष्ट्रपति भएर बस्नुभयो भने उक्त सुविधालाई परित्याग गरेर म फेरि पनि पुनः राजनीतिमा आउँछु र त्यो राष्ट्रपति पद लिइरहँदाखेरि मेरो घर परिवारमा चाहिँ खुसी थिएन र खुला राजनीतिमा अहिले नै म ब्लकेज हुन्छु भन्ने लागेर मैले नमानेको पनि हो, तर पनि फेरि फर्केर आउन सक्नुहुन्छ तपाईँ भनेको कारणले गर्दा मैले सहमति जनाएको हो भनेर विद्यादेवी भण्डारीज्यूले भनिसक्नु भएको छ। सो फलत त्यो संविधानको हिसाबले गरिमामय पदमा बसेको राजनीतिक व्यक्तित्वहरू पूर्ण रूपमा राजनीतिमा फर्किनुहुन्छ हुँदैन भन्ने कुरा त स्वत विवेकले पनि आफूले डिसिजन गर्नुपर्छ, सम्मानित भएर बस्ने अथवा फेरि खुल्ला राजनीतिमा आउँछु भन्ने विषयमा तर्क होला। भने यो विषयमा हामीले एकजना दिग्गज राजनीतिज्ञसँग कुराकानी गरेका छौँ फोन मार्फत, भने उहाँ हुनुहुन्छ गोपाल किराँती। गोपाल किराँती भन्नु बित्तिकै स्वतः रूपमा 800 जिल्लाको अवतारणसहित संस्कृति तथा राज्य पुनर्संरचना मन्त्री हुँदाखेरिदेखि नै उहाँको चर्चा हुने गरेको छ र किराँत राज्यमा नेकपा माओवादी केन्द्रसम्म आइपुग्दाखेरि शक्तिशाली नेताको रूपमा उहाँलाई चिनिन्छ र 1 नम्बर प्रदेशको इन्चार्ज भनौँ अथवा चाहिँ किराँत राज्य भनेर जो जनसत्ता चलाएको थियो नेकपा माओवादीले त्यो बेलाको पनि प्रमुख भएको हिसाबले पनि उहाँको राजनीतिक विश्लेषण केही न केही सर्वसाधारणहरूभन्दा अलि माथिल्लो तहबाट हुन्छ भन्ने हिसाबले आज मैले उहाँको समय लिएर उहाँसँग केही फोनमा गरेका कुराकानीहरू छन् र त्यो कुराकानी म तपाईँहरूको बिचमा यो स्क्रिनमा राख्न चाहन्छु।
हजुर कमरेड गोपाल किराँतीज्यू, अहिले हजुरलाई म हाम्रो रेडियो सुनाखरी र युट्युब च्यानल मार्फत स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर कमरेड, तपाईँ अलिकति कम्युन विचारधारामा अत्यन्त बढी दार्शनिक र राजनीतिक हिसाबले अब्बल देखिनुहुन्छ, तर यो गोलो पृथ्वीमा राजनीति गोलो चक्र घुम्ने जाँदाखेरि कहिले अगाडि कहिले पछाडि यो राजनीतिक कर्म पनि हो र एउटा बेसिक नर्म्स पनि हो। तथापि तपाईँको विचारप्रति हजार जनताहरू, लाखौँ जनताहरू अझै पनि तपाईँको विचारहरूलाई पढिरहेको देखिरहेका छौँ। त्यसैले अहिलेको परिप्रेक्ष्यमा पनि तपाईँको विचार अहिले उत्कृष्ट हुन्छ भनेर हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। स्वाभाविक रूपले अबको अहिलेको राजनीतिक चहलपहल र एमालेको ध्रुवीकरण विश्व कम्युनिस्ट आन्दोलनलाई के देला अथवा यो आन्तरिक रूपमा के रहला भनेर एउटा सानो उत्तर यहाँबाट सुरु गरौँ न गोपाल कमरेड।
हस्, अब पहिलो कुरा यो अहिले हामी पहिचानको राजनीति भन्छौँ, यो जात व्यवस्थाबाट ग्रसित नेपाली समाजको कारण हो, जसलाई भाग्यवाद र विकास शीर्षकमा 2047मै हाम्रो डोरबहादुर विष्टले लेख्नु भएको छ। नेपाली समाजमा चारवटा समस्या।
हजुर।
एउटा भारतबाट आयातित भाग्यवाद जो बाहुनवाद हो, अर्को राणा शासनले अब सुरु गरेको चाकडी प्रथा, र पछि पञ्चायतले अब थोपरेको आफ्नो मान्छे, चौथोमा भ्रष्टाचार। त्यो स्थितिमा जब राजनीतिमा आइयो 2040 सालदेखि आउँदाखेरि चाहिँ के सुनियो भनेदेखि आदिवासीमाथि, दलितमाथि, मधेसीमाथि चाहिँ विभिन्न पार्टीमा असाध्यै षड्यन्त्र हुन्छ। काङ्ग्रेसमा यसो भयो, मालेमा यसो भयो, उहाँ उसो भयो, पञ्चायतमा पञ्चहरूकोमा पनि त्यही भयो भनेर चाहिँ नि धेरै सुन्ने गरिन्थ्यो। त्यसपछि अब त्यो षड्यन्त्रमा पर्ने अनि त्यो उत्पीडित समुदायकाहरू चाहिँ नि अब धकेलिने, इतिहासबाट, इतिहास निर्माणको मञ्चबाट धकेलिने कारण के हो भनेर चाहिँ अध्ययन गर्दा 40 सालदेखि 10 वर्ष सोच विचार चाहिँ गरियो। 50 सालमा म के निष्कर्षमा पुगेँ भने ती उत्पीडित समुदायका मानिसहरू विभिन्न पार्टीमा लाग्छन्, वैचारिक काम चाहिँ गर्दैनन्। वैचारिक राजनीतिक काम नगरेपछि ती चाहिँ नि के भनेदेखि अब योग्य रहँदैनन्, योग्य नरहेपछि षड्यन्त्रको शिकार हुन्छन् भन्ने बुझेपछि खास गरी 2050 सालदेखि वैचारिक काममा जोड गर्नुपर्छ, नभए राजनीतिको अर्थ हुँदैन भन्ने निश्चयमा पुग्यो र अध्ययन चिन्तन मननमा लाग्दै आइयो। पहिलो यहीसँग जोडिएको अहिले यो सामन्तवादबाट, यो एकल जातीय सामन्तवादबाट नेपाली समाज गणतन्त्र यता यो दलाल तथा एकल जातीय पुँजीवादमा परिणत भएको, पतन भएको छ। यसको विरुद्ध लड्नको निम्ति यो के भनेदेखि विचार र नैतिकताको राजनीति गर्नुपर्छ भन्ने जोड हुन्छ। यसैमा आफ्नो अडान लिएर चाहिँ हामी हिँडिराखिएको छ। अब यतापट्टि एमालेको सम्बन्धमा चाहिँ धेरै भनिहाल्नु केही छैन। बहुदलीय प्रणालीमा हामी छौँ, बहुदलीय समाजमा छौँ। आफ्नो दलहरू चाहिँ आफ्नो निर्णय गर्न, व्यक्तिहरूले पनि अघि बढ्न, पछि हट्न स्वतन्त्रता राख्दछन्। तर पूर्व राष्ट्रपति बिध्या भण्डारीको सम्बन्धमा राष्ट्रपति भनेको चाहिँ देशको गणतन्त्र नेपालको अभिभावक हो, राष्ट्रिय एकताको प्रतीक हो। त्यस्तो मानिस चाहिँ कुनै दलको कार्यकर्ता बनिहाल्नु हुँदैन, किनभने दलको कार्यकर्ता भनेको असाध्यै विवाद भोग्नुपर्ने हुन्छ र चाहिँ तपाईँको ल त्यो दलमा भोलि गडबडी गरेमा, तलमाथि परेमा, अनुशासन भङ्ग गरेमा वा गुटले नेतृत्वले चाहिँ नि अब गलत रवैया अपनाएमा कारबाहीको भागीदार बन्नुपर्छ। त्यस्तो स्थितिमा चाहिँ नि अब पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूको चाहिँ भोलि चाहिँ नि सद्गत हुँदाखेरि मर्न त पर्यो, सद्गत हुँदाखेरि राष्ट्रिय शोक भनेर कसरी मनाउने होला, त्यो प्रश्न छ।
त्यो त त्याग गरिसक्नु भएको छ। हजुर, सबै त्याग गरे भन्नुभयो।
हजुर, होइन, त्यो त्याग गरेर मात्रै हुँदैन नि, त्यो मरेपछि मात्रै त्याग हुन्छ। यो अहिले चाहिँ नौटङ्की गरेर हुँदैन। र यो कुरा चाहिँ नि खड्ग प्रसाद ओलीसँग मेरो चाहिँ कहिले कुरा मिलेको छैन। यो चाहिँ राष्ट्रिय एकताको प्रतीकलाई निर्विवादित राख्नुपर्छ भन्नेमा चाहिँ अब कार्यकारी राष्ट्रपति भएकोमा पार्टी सदस्य हुन मिल्थ्यो, कार्यकर्ता हुन मिल्थ्यो, या आलङ्कारिक राष्ट्रपतिको व्यवस्था छ। त्यो हुनाले चाहिँ नि राजनीतिमा आउनुलाई चाहिँ स्वाभाविक महसुस गरिएको छैन, देखिएको छैन। हिजो मात्र माझ किराँतकी छोरी हुँ चाहिँ नि अब म खुट्टा कमाउँदिनँ उहाँले कतै भन्नुभएछ। अब यो चाहिँ के भन्नु, माझ किराँतको छोरी हुँ खुट्टा कमाउँदिनँ भनेर बिध्या भण्डारीले बोल्नुभएछ।
हजुर, प्रेस मिट गरेर भन्नुभयो। हजुर
अब पहिचानको, प्रदेश नामाकरणको अधिकारको कुरा गर्दा चाहिँ माझ किराँत नसम्झने। त उहाँहरूले किन त्यो सम्झनु पर्यो भनेदेखि माझ किराँत भनेको जन्डवाला, जन्ड स्वभावको मूर्ख, यस्तो उग्र भनेर चाहिँ नि यिनीहरूले चिनाउनको लागि देख्यौ त भनेर चाहिँ आफूलाई जन्ड देखाउन र त्यहाँका आदिवासीलाई चाहिँ के भनेदेखि मूर्ख राक्षस,
हजुर हजुर, भनेपछि माझ किराँतको छोरी हो भनेर पहिचान जोडेर अलिकति सिम्प्याथी यतापट्टिबाट गेन गर्ने उहाँको गेम हो भन्ने।
त्यो पनि होला। त्यसमा चाहिँ म माझ किराँतवालालाई के भनेदेखि जन्ड देखाउन, त्यहाँको बासिन्दालाई मूर्ख देखाउन र कसैसँग चाहिँ कसैलाई धम्क्याउन, आफूले बार्गेनिङ गर्नको लागि। र तपाईँले भन्नुभयो जस्तै त्यहाँ पनि अब मतियारहरू त छन्, तिनीहरूलाई खुसी पार्नको लागि उहाँले भन्नुभएछ। सार तत्त्वमा के भनेदेखि त्यो एमालेको आफ्नो कुरा हो, तर चाहिँ तपाईँको अब बिध्या भण्डारीको नेपाली राजनीतिमा कुनै पनि योगदान छैन। मदन भण्डारीको श्रीमती हुनु बाहेक कुनै पनि योगदान छैन। बिना योगदान त्यत्रो राष्ट्रपति हुनुभयो दुई दुई कार्यकाल, त्योभन्दा बढी खोज्ने कुरा चाहिँ नि लोभ महत्वाकांक्षाको विष बाहेक अरू होइन भन्ने हामीलाई लाग्छ।
तर मदन भण्डारीको बहुदलीय जनवादको लिगेसी मेरो लागि मेरो जिन हो, त्यो भएर यसको हकदार म हुँ भन्ने खालको उहाँको। र अनि अर्को कुरा, द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्टहरूले फेरि यो राज्याभिषेक गरेर त्यहाँनिर कुलपितृ भएर बस्नु मात्रै पनि त पक्कै पनि हाम्रो भौतिकवाद त होइन होला नि त कमरेड। त्यही भएर उहाँले खुल्ला राजनीतिमा आउँछु भन्नु नाजायज पनि लागेन भन्ने एउटा। दोस्रो, उहाँलाई चाहिँ जबरजस्त राष्ट्रको प्रमुख बनाएर सभा राष्ट्रपति बनाउँदै गर्दा म लगायत मेरो परिवार पनि खुसी थिएन, तर कमब्याक गर्न सक्छौ भनेर झुक्क्याइयो भन्ने कुराको अर्थ पनि त अलिकति गम्भीर होला नि त कमरेड।
त्यो रुन्चे अभिव्यक्ति हुनुपर्छ। अब त्यसै हो भनेदेखि कस्तो अब निकृष्ट मानिसलाई राष्ट्रपति मान्न हामी गणतन्त्रका नेपालीहरू बाध्य भएछौँ भन्ने प्रश्न उठ्न सक्छ। गणतन्त्रको निम्ति हामी लड्दा विद्या भण्डारीहरू त रमिता हेरेर बसिराख्नु भएको थियो, तैपनि गणतन्त्र नेपालमा दलहरू छन्, दलहरूले चाहिँ नि अब प्रतिनिधि चुन्ने हुन् भनेर
तर नि कमरेड, तपाईँले राजनीतिक इतिहासमा थोरै अलिकति होइन कम लगानी भन्दै गर्दा मैले कमरेड बासु शाक्यकै मुखबाट सुनेको थिएँ उहिले नेकपा माले एमाले फुट्नुभन्दा अगाडि, र त्यो भएको बेला पनि विद्या भण्डारी कमिटेडै हुनुहुन्थ्यो भन्ने हिस्ट्री मैले सुनेको थिएँ सर, त्यो गलत थियो त?
होला। त्यहाँ पहिला काङ्ग्रेस छोडेर, काङ्ग्रेस छोडाएर चाहिँ मालेको विद्यार्थीतिर धरान कि विराटनगरमा सङ्गठित गरेको भन्ने मैले पनि सुनेको। मेरो चाहिँ भेटघाट चिनजान केही पनि छैन। उहाँ चाहिँ नि अब एमालेको नेता रहँदै आउनुभयो र चाहिँ त्यो वैचारिक रूपमा के योगदान त बहुदलीय जनवाद पनि काङ्ग्रेसको त प्रजातन्त्र के भनेदेखि बहुदलीय प्रजातन्त्रै हो। प्रजातन्त्र भनेपछि काङ्ग्रेस भइहाल्ने, जनवाद भनेपछि कम्युनिस्ट भइहाल्ने, त्यसको मिल्दैन। किनभने अङ्ग्रेजीमा बहुदलीय प्रजातन्त्र र बहुदलीय जनवाद दुवैलाई मल्टी पार्टी डेमोक्रेसी नै भन्ने हुन्छ। तर बहुदलीय प्रजातन्त्र मान्दाखेरि चाहिँ नि काङ्ग्रेसको मातहत जानुपर्छ भनेर जनवाद भनेपछि कम्युनिस्ट भइहाल्यो भने मदन भण्डारीले पनि नेपाली समाजको चेतनामाथि बलात्कार गरेका छन्। म त यही भन्दै लेख्दै आएको छु, त्यो कुनै ठुलो कुरा भएन। तर पनि मदन भण्डारीले अब पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको लागि योगदान गरेका थिए, एमालेका चाहिँ महासचिव थिए। त्यस रूपमा उनलाई चाहिँ राजनीतिक योगदान भएको मान्नुपर्छ। तर त्यो विद्या भण्डारीको त केही पनि योगदान छैन। के योगदान छ त हेरौँ न। तपाईँलाई चाहिँ यो व्यक्तिगत कुरा जस्तो लागे पनि आर्थे जिल्लाको नयाँ नेपालको विचार हामीले चाहिँ ल्यायौँ 65 सालमा राज्य पुनर्संरचना मन्त्री हुँदा।
हो, तपाईँ हुँदाखेरि नै तपाईँकै त्यहाँनिर इमेजिनबाट प्राप्त गर्नुभएको र राष्ट्रले प्राप्त गरेको चिज हो।
त्यो बेला चाहिँ अब त्यो बेला उछिटो काट्ने कामहरू भए, तर अन्तमा गएर 753 स्थानीय तह बन्यो। त्यो त आर्थे जिल्लाको नयाँ नेपालको विचारकै चाहिँ भनेदेखि वस्तुगत चाहिँ अब अभ्यास हो।
इफोर्ट हो, 95% सक्सेस हो भनौँ न।
त भइसकेपछि तपाईँको चाहिँ पशुपतिमा भारतीय सांस्कृतिक उपनिवेशवादको अखडा जो बनाइएको थियो त्यसलाई भत्काइयो, भारतीय पुजारी निकालियो, तपाईँको छोटो समयमै किन नहोस् भङ्ग गरियो तिनको इतिहास श्रृङ्खला र नेपाली ब्राह्मणलाई चाहिँ त्यहाँ भट्ट नियुक्त गरियो।
हजुर
संस्कृति राज्य पुनर्संरचना मन्त्री भएर त्यो छोटो समयमा एकदम उतार चढावका बीच हामीले नेपाली समाजमा ऐतिहासिक योगदान गर्यौँ। त्यो विद्या भण्डारी पनि चाहिँ माधव नेपालको पालामा चाहिँ कठपुतली सरकारमा रक्षा मन्त्री हुनुहुन्थ्यो। देश र जनताले सम्झनु पर्ने योगदान उहाँले के गर्नुभयो? केही पनि गर्नु भएन। त्यस कारणले राजनीतिमा चाहिँ कोही भूमिका नभएको भन्ने प्रश्नै छ। बरु चाहिँ नि उहाँ राष्ट्रपति हुँदा ओलीसँग मिलेर पटक पटक सङ्गठन संसद विघटन गर्ने, ओलीले मन्त्री परिषदको प्रस्ताव दौडाएर लाने बित्तिकै एक मिनट पनि चाहिँ नपर्खिकन त्यो सोच विचार नगरिकन लाहासाप लगाइदिने, संसद भङ्ग गर्नेमा उहाँको चाहिँ नकारात्मक रोल छ।
हजुर, त्यो त उहाँको सेरेमोनियल बाध्यता थियो भन्ने कुरा उहाँले स्पष्टीकरण दिइसक्नुभयो मिडिया मार्फत। त्यो मलाई स्ट्याम्प बनाइयो र बनाइन्थ्यो र फेरि राष्ट्रपति स्ट्याम्प मात्रै पनि हो भन्ने कुरा पनि संविधानले निर्कल गरेकोले यो विषयमा चाहिँ मलाई म दुखी छु भन्नुभयो।
त्यसको त होइन, त्यो चाहिँ त्यो हो
हजुर।
राष्ट्रपति स्ट्याम्प मात्रै हो, सत्य हो त्यो चाहिँ। तर राष्ट्रपतिले मन्त्री परिषदको प्रस्तावलाई विचार गर्न, पुनर्विचार गर्न पाउँछ, मानिहाल्नुपर्छ। रामवरण यादवलाई यिनले चाहिँ जगाएर चाहिँ मन्त्री के भनेदेखि रुकमाङ्गत कटुवाल कारवाहीमा प्रचण्ड सरकारले, हामी त्यो बेला सरकारमा थियौँ, हामीले चाहिँ मन्त्री परिषदले गरेको कारवाहीलाई रामवरण यादवले त उल्टाइदिए नि त।
त्यसो हुनाले त्यसो पनि गर्न सक्दो रहेछ यो अलङ्कारिक चाहिँ के भनेदेखि राष्ट्रपतिले। त्यो भइसकेपछि ओली र विद्या भण्डारी अहिले मानिस के शङ्का गर्छन् भने ओलीकै तयारी हो यो सबै नौटङ्की नाटक। ओली असाध्यै विवादित र चाहिँ सीमान्तकृत भइराखेको कर्नरमा परिरहेको हुनाले भित्र सल्लाह गरे, गुट बनाएर हङ्गामा मचाइदिउँ, अनि त्यो राष्ट्रपतिलाई पनि के भनेदेखि राजनीतिमा आउन नदिने, के भनेदेखि रोक्न सक्ने भनेर ओलीलाई फेरि चाहिँ अर्को स्तरमा चाहिँ पुनर्स्थापित गरौँ भन्ने भित्री प्रपञ्च हो पनि भन्छन्, हो हो भन्ने लाग्छ।
त्यसो भनिरहँदाखेरि एउटा जीवन, एउटा परिवार, एउटा ऐतिहासिक कम्युनिस्ट परिवार अथवा मदन भण्डारीको लिगेसीलाई शहीद पारेर जित्छन् चाहिँ के त भन्ने विषय पनि त प्रश्न आउला यसो भनिरहँदा।
त्यस कारणले चाहिँ नि अब उहाँलाई के शहीद राष्ट्रपति भइसकेको मान्छे, अब यो हाम्रो तकमै बुढाको छ नि, मायाले संसार थाम्दैन भनेर।
हजुर
अब कसैको चाहिँ नि अब मदन भण्डारी वा कसैको परिवारको चाहिँ त्यो मायाले देश चल्दैन, त्यसको त विचार आउनु पर्यो, राजनीति आउनु पर्यो।
हजुर। होइन कमरेड, मैले हजुरलाई अलिकति डाइभर्ट गर्न चाहेँ।
उहाँलाई चाहिँ
अहिले विद्या भण्डारीलाई चाइनिज लिगेसीबाट सम्पूर्ण कम्युनिस्ट वामपन्थी घटकहरूलाई सेन्टरमा ल्याउनको लागि मिड पोइन्ट हो विद्या भण्डारी नै हो भन्ने थाहा पाएर चालेको कदम भन्ने पनि गरिन्छ।
हजुर
इन्डिया र चाइनाले केपी ओलीलाई समर्थन नगरे पछाडि विद्यालाई नयाँ पोर्टफोलियो तयार गर्न खोजेको हो भन्ने कुरा पनि देखिँदै गर्दा यो नेपाली कम्युनिस्ट आन्दोलन र घटकहरूको लागि त पोजिटिभ सिग्नल हुन सक्थेन र भन्ने कुरा।
होइन, त्यो पनि नपत्याउँ। मैले एकजना पद्मिनी शर्मा भन्ने भारतीय शिक्षिका होलान्, उनको चाहिँ एउटा चाहिँ किस्सा सुनेको थिएँ।
हजुर
त्यो किस्सा स्मरण भयो, तपाईँलाई स्मरण गरौँ तपाईँको माध्यमबाट श्रोताजनलाई पनि, कि लड़कियों का मुस्कुराना एक अदा है, जो उसे प्यार समझे वो गधा है। अब राष्ट्रपति पूर्व राष्ट्रपति हुनाले चीनले चाहिँ सम्मान गर्नुलाई गर्नै पर्यो।
हजुर,
भारतले पनि के कता हाँगा बिगाहरू होलान्, तर चाहिँ त्यसलाई भारतको समर्थन अनि चीनको समर्थन, तथाकथित वामपन्थी जो वामपन्थी चरित्रै भएका मान्छेहरू छैनन्, विद्या भण्डारी स्वयं वामपन्थी चरित्रको मान्छे होइनन्, त त्यसलाई चाहिँ नि समर्थन सम्झ्यो भनेदेखि अघिको त्यो किस्सा अनुसार चाहिँ नि गधा हो भन्छु मैले चाहिँ।
गुना हो।
हेर्नु,
हजुर हजुर। अनि यो एमालेमा दोस्रो वरीयतको नेताहरू त तैचुप मैचुप भएर पुछार लुकाएर बसेको अवस्था छ।
गधा भन्नु।
त्यसै मध्येमा पनि हिजो तीनजनाले प्रतिवाद गर्दै गर्दा ईश्वर पोखरेल होइन त्यहाँनिर शिर झुकाएर बस्नुमा पनि त यहाँ त अझै धोकामाथि अझ धोका भएको हो कि अरू नयाँ गेमको केही चरित्रहरू छन् भन्ने बारेमा?
मैले केही दिन पहिलाको एक टेलिभिजन अन्तर्वार्तामा भनिसकेकै छु कि विद्या भण्डारी खलकले ओलीसँग घुँडा टेक्छन्।
हजुर
त्यो ठिक हो बेठिक हो त्यो छोडिदिउँ, त्यसमा मेरो भन्नु केही पनि छैन, उहाँहरूको दलको कुरा हो। पूर्व राष्ट्रपति हुनाले मात्रै त्यो गर्नु हुँदैन भन्ने चाहिँ नि अब मेरो दृष्टिकोण हो।
हजुर हजुर,
घुँडा टेकाउँछन् र घुँडा टेक्छन् भनेको त्यो टेक्छन् र टेकाउँछन्, त्यो स्वाभाविक हो कि। भीम रावलको चाहिँ नेकपा माले एमाले बनाउन यति ठुलो योगदान हो, खड्गौलीको भन्दा कम होइन। हेर्नुहोस्, विद्वान पनि हुन्।
हो हो,
समस्या चाहिँ भीम रावलजीको राजावादी हुनु चाहिँ समस्या हो।
हजुर
त्यो बाहेक यति चाहिँ नि तपाईँको ठुलो चाहिँ योगदान गरेका उनलाई चाहिँ तपाईँको दिल बनाइदिए।
हजुर
त्यसो हुनाले चाहिँ त्यो ओली ठिक भन्ने अर्थमा नभएर एउटा चाहिँ नि राष्ट्रिय एकताको प्रतीकको चाहिँ भूमिका यस्तो हुनु हुँदैन। मानौ तपाईँ राष्ट्रपति हुनुभयो अनि त्यहाँबाट तपाईँलाई वीरबहादुर लिम्बू चाहिँ अब मनपरी गर्दै हिँडेपछि त त्यो त गणतन्त्रमाथिको चाहिँ प्रश्न हुन्छ। त्यसैले राजावादीहरू उठेर गणतन्त्रको रक्षा भन्छन् ठुलै नाम चलेका पत्रकारहरू।
हजुर
भनेदेखि गणतन्त्रलाई विवादित बनाउन, बदनाम गराउन, कमजोर बनाउनको लागि विद्या भण्डारीले जुन कदम उठाइराख्नु भएको छ त्यो हुनु हुँदैन थियो। उहाँ पछि हटिदिनुपर्छ। तपाईँको माध्यमबाट जनता समक्ष मैले अनुरोध गरेँ।
हजुर। अब अन्त्यमा एउटा कुरा गरौँ। पक्कै पनि अब अहिले दोकाने कम्युनिस्टहरू भन्ने चलन छ, सम्पूर्ण सिँगै एउटा माओवादी तर पनि अब भनौँ पाँचवटा छवटा टुक्रा भइसकेको बेला कमरेड प्रचण्डले थालेको अब पुराना माओवादीहरू एक ठाउँ हुनुपर्छ भन्ने विषयमा तपाईँको राय के हुन्छ र वास्तवमा के गर्दाखेरि नेपालको कम्युनिस्टहरू एक हुन सक्छन् भन्ने विषयमा अन्तिम निचोड तपाईँको विचार राखिदिनु न।
हजुर, अब यहाँ समस्या के पर्यो भने यो चाहिँ अगुल्ठोले कुटेको कुकुर बिजुली चम्किँदा तर्सिनु पर्ने परिस्थिति हामीले चाहिँ सामना गरिरहेका छौँ।
हजुर।
हिजो गल्ती गरियो हामी सत्तिन्छौँ भन्ने त छ, तर चाहिँ भरोसा गर्न अझै सकिँदैन। अब यो नेकपा माओवादी केन्द्रको यो जातीय मोर्चाको जिम्मा रहेछ। अब पूर्व सभामुख ओन्सरी घरतीजीलाई तपाईँको माध्यमबाट भनिदिउँ जनतालाई, त्यहाँ ठिकै हुन्छ।
हजुर। हजुर।
र करिब एक महिना पहिला संयोगवश भेट भएर बातचित गऱ्यौँ। उहाँले चाहिँ नि लौ न पार्टीको तहमै सोचौँ दाजु भनेर भन्नुभयो। मैले भने पार्टीको तहमा अहिले नसोचौँ, किनकि त्यो माओवादी नै होइन। मैले भने तपाईँ माओवादी होइन, तपाईँहरू त माओवादी केन्द्र विघटन गरेर छोडेर लत्याएर नाम फेरिएको एमालेतर्फ हाम फालेको हो। पछि अदालतले माओवादी बनाइदियो, कति आत्मसात गरेको त थाहा छैन।
हजुर।
त्यो विषय छुट्टै राखौँ, पहिचान आन्दोलनमा सहकार्य गरौँ भनेर मैले आफ्नो कुरा भने। त्यसपछि सम्पर्क छैन। हिजो मात्र यो भक्तपुर मनोहराको सुकुम्बासी टोलमा म पनि अब केही समयदेखि बस्दै आएको छु सुकुम्बासी भएर।
हजुर।
म सर्वहारा हो, सर्वहाराको चाहिँ आफ्नो झुपडी पनि हुँदैन। सुकुम्बासीको चाहिँ अब पैलानी जमिनमा भए पनि झुपडी हुने गर्छ। म सर्वहाराबाट सुकुम्बासीमा बढुवा भएको छु अस्ति केही महिना यता।
ए हजुर।
र यहाँ बाढीले चाहिँ नि यो के भनेदेखि बगाउने खतरा रहेछ, यहाँ बस्दै आएका साथीहरूले भनिराख्नुहुन्छ। वाइसिएलका साथीहरूले चाहिँ नि यहाँ त्यो तटबन्ध गर्ने अब योजना, यहाँ नगरपालिका वारहरूबाट बाँसहरू बोराहरू चाहिँ के के जुटाउने, वाइसिएलले खाजा नास्ताको बन्दोबस्त गर्ने कार्यक्रम रहेछ र त्यहाँ जानुपर्छ भनेपछि हिजो म दिनभरि त्यहाँ बसेँ।
हजुर।
यो मनोहराको बाढीको तटबन्धमा सहयोग गर्न।
हजुर।
त्यो बेला शक्तिबहादुर बस्नेत चाहिँ नि अब सँग लामो समय चाहिँ भेटियो, भेट्दा बडा खुसी भइयो, 15-20 मिनट बातचित पनि गरियो, लौ न भन्ने कुरा भयो। र मैले भने अब ओन्सरी घरती पूर्व सभामुखसँग यति कुरा गरिया छ, पछि खबर खाबर केही पनि छैन, तपाईँहरूलाई उपयुक्त लाग्छ भने पहिचान आन्दोलनमा सहकार्य चाहिँ गर्न सकिन्छ। र त्यो मैले आफ्नो सङ्गठनमा भन्नुपर्छ साथीहरूलाई, त्यो ठोस नभएको हुनाले भने पार्टीकै तहमा भन्ने कुरा शक्तिबहादुरजीले गर्नुभयो। मैले भने प्रचण्डले कुन भिरमा लगेर खन्याइदिन्छ अनि तपाईँहरू सती जानुहुन्छ। तपाईँहरूको र यो गोपालको इतिहास फरक छ, तपाईँहरू विद्यार्थीकालदेखि प्रचण्डसँग रहनुभयो, म त एक तहको नेता भएर एउटा सशस्त्र आन्दोलन सहित चाहिँ नि धेरै हेरविचार गरेर सोची विचारिकन अब प्रचण्डलाई नेता मानेको 15 वर्ष मानियो, सके जति योगदान गरियो। त्यसो हुनाले विचार र नैतिकताको राजनीति गर्नुपर्छ भन्नेमा म दृढ छु। होइन, अविचार र अनैतिकताको राजनीति गर्ने हो भने एमालेको आलोचना मैले किन गर्ने, राजावादीको, पञ्चको, काङ्ग्रेसको विरोधै पो किन गर्ने, छुट्टै अस्तित्वको औचित्य नै पो कहाँ हुन्छ भनेर भनियो। होइन, कमजोरी त स्वीकार गरिएको छ भन्यो। अनि गत वर्षको त्यो के अरे 8औं महाधिवेशनमा माओवादी केन्द्रले केही न केही कमजोरी गरियो भनेर लेखेको छ। ठुलो जघन्य कमजोरी गरियो, गल्ती गरियो भन्नुपर्छ। प्रदेश नामाकरणमा त्यस्तै इलाम 2 उपनिर्वाचनमा हामी चाहिँ के भन्दा साझा उम्मेदवार पहिचानको डकेन्द्र सिंह थेगिमलाई जिताउन लागि पऱ्यौँ, 50 दिन म खटेँ। तपाईँहरू चाहिँ मरुन्जेल एमालेको उम्मेदवारलाई जिताउन विज्ञप्ति गर्नुभयो, उहाँका लागे पनि आधा उधी इलामका साथीहरू आधा चाहिँ यता पहिचानको साझा उम्मेदवारतिर लागे भनेर भनियो।
हजुर।
यसो हुनाले चाहिँ पार्टीको तहमा नसोचौँ, सहकार्यसम्म गरौँ त भनियो। बेलुका फेरि फोनमा कुरा भयो, त्यस्तो
हजुर, यसो भनिरहँदाखेरि हिजो तपाईँ अत्यन्त प्रचण्डको निकट हुनुहुन्थ्यो, अनि यो बिचमा प्रचण्डसँग पानी बाह्र बाह्रै भयो, अहिलेसम्म फेरि पुनर् फोन सम्पर्क र भेटघाट हुने गरेको छ कि छैन? जसरी मोहन वैद्य किरण कमरेडलाई भेट्नुभयो, प्रचण्ड कमरेडसँग तपाईँको भेटघाट हुने योजना छ कि छैन?
छैन, त्यस्तो खासै छैन।
हजुर।
अब यो चाहिँ नि विचार र कार्यदिशामा हो प्रचण्डलाई दृढ समर्थन गरिएको।
हजुर।
किनभनेदेखि त्यो पार्टी विभाजनपछि अब आधा जति अब केन्द्रीय समितिका साथीहरू त बाहिरिएर प्रचण्डको छाला काट्ने भयो, लाल गद्दारदेखि लिएर के के हो त्यो यस्तो धुवाधार। अरू मभन्दा सिनियर साथीहरू एकीकृत माओवादीमा थुप्रै हुनुहुन्थ्यो, तर धेरै नेताहरूको चाहिँ के रहेछ भने आफ्नो छाला जोगाएर मात्रै बोल्ने, म त सोझो परे।
हजुर
उहिले पञ्चायतकालमै सैनिकका कर्तव्य भन्ने एउटा रसियन जर्नलको उपन्यास पढेको थिएँ हिन्दीमा। सैनिकको कर्तव्य त्यो हुन्छ जसले आफ्नो कमान्डरलाई तागेको गोली थाहा पायो भने त्यो गोली छल्नुपर्छ।
हजुर
अब हामी फौजी आन्दोलनको अभ्यास गरी आएको कार्यकर्ता, त्यसो हुनाले चाहिँ नि अब बोलियो, लेखियो, अडान लियो, त्यो चाहिँ नि विचार र कार्यदिशा मूलत सही भएको बेलामा चाहिँ गरियो। किचन क्याबिनेटको भन्थे त्यस्तो होइन, म दोस्रो तेस्रो घेराको त्यो भित्र म जान पनि चाहिएन, म त्यो स्वभावको मान्छे पनि होइन। अब कहाँ हालियो तपाईँसँग यो पनि भनिहालौँ, दोस्रो पटक 2073 सालमा प्रचण्ड प्रधानमन्त्री बनाउने अभियान एमालेसँगको सम्बन्ध भङ्ग गरेर काङ्ग्रेससँगको गठबन्धनमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने अभियान यो गोपालले चलाएको हो। के भएर हो पत्रकारहरू बेसी रिसाएका रहेछन्, ठुलो अभियान बन्यो, स्थायी समितिमा झन्डै कुटाकुटको स्थिति पैदा भयो र एमालेलाई दिएको समर्थन फिर्ता गरेर काङ्ग्रेससँग चाहिँ मिलाएर प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
हजुर
र यो चाहिँ नि तपाईँको 72 सालको संविधान, यो उपलब्धि र कमजोरी सहितको हामी भन्छौँ, वस्तुगत यथार्थ त त्यही हो। अब गणतन्त्र नामको संविधान त बनाऊ भनेर कहाँ हालेर सघाइएको। मैले के भन्छु वीरबहादुरजी भनेदेखि यो गोपाल त्यो बेला यसले काँधमा हालेको भएदेखि 72को संविधान बन्दैन थियो।
हजुर
किन बन्दैन थियो भनेदेखि माओवादीभित्र 35वटा जातीय मोर्चाको विभागीय इन्चार्ज यो गोपाल थियो। सबैभन्दा रिसाउने त उनीहरू थिए। त तपाईँको शक्ति सन्तुलनमा हेर्नु पर्यो नि त। त्यो पार्टी फुटेर चुनाव हारेर यत्रो एक मुठीको पार्टी बनाएको छ 601मा 82 कि 83 सिटको, अनि ठ्याक्कै हामीले भने जस्तो संविधान कसरी बन्छ? त्यसो हुनाले सङ्घीयताको सिद्धान्त स्वीकार गरौँ, गणतन्त्रको संविधान बनाऊ भनेर दिनै पछि एउटा मोर्चाको एउटा साथीलाई 2 जना 5 जनालाई दिनभरि प्रशिक्षण गर्दै गर्दै त्यो बेला बरु अरू साथीहरू चाहिँ मानिँदैन यो प्रदेश भनेर चाहिँ नि मभन्दा सिनियर भड्किनेतिर लागे। प्रचण्डले घुँडा टेके, माओवादी भएर चाहिँ अनुहार देखाउन लाजै भयो, 7 प्रदेश मानिन्न भनेर चाहिँ पश्चिमतिरका साथीहरू बेसरी मिडियाबाजी गरे। र त्यसो हुनाले काँध हाल्दै आइएको त्यो बेलाको त्यो आवश्यकता नै हो।
हजुर
पछि यो चाहिँ के भन्छ पहिचान मुद्दा 74मा त्यागेर उतातिर हाम फाल्नुभयो, भएपछि प्रचण्ड राम्रो भन्ने कुरै भएन।
हजुर।
यो त हामी त राजनीति गर्दैछौँ।
त्यागेको भन्दा पनि अहिलेलाई थाती राखेर भएको उपलब्धिलाई होइन अब त्यसलाई स्थिर गरौँ होइन, अस्थायी त्यो परिस्थिति स्थायी गऱ्यौँ भन्ने कुरा छ र अब फेरि कमब्याक आउँछु भन्ने खालको छ।
होइन, त्यो अहिले त्यो उहाँहरूको औपचारिक
अब त्योभन्दा पनि मेरो प्रश्न कहाँनिर थियो भने हिजो तपाईँ त्यति नजिकको, तपाईँ एक नम्बर प्रदेशको इन्चार्ज भइराख्दा अथवा किराँत गणराज्यको प्रमुख भइरहँदाखेरि त्यति निकट रहेको र तपाईँलाई सोधेर कतिपय निर्णयहरू प्रचण्डजीले गर्नुहुन्छ भन्ने सुनेको थियौँ। अहिले पानी बारबार स्थिति र अहिलेसम्म तपाईँलाई शक्तिको रूपमा नस्वीकारेको अथवा तपाईँहरूको विभेद कहाँनिर थियो, कहाँबाट ट्विस्ट आयो र अहिलेसम्म तपाईँको फोनसम्म पनि सम्पर्क हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ मेरो प्रमुख थियो कमरेड।
होइन, उहाँहरू धेरै ठुलो मान्छे हुनुभयो, भुइँमा पाइला टेक्नुहुन्न, माथि माथि आकाशमा टेक्नुहुन्छ।
हजुर
मैले त भनिहालेँ म सडकमा छु, सुकुम्बासी छु, त्यस कारणले पनि अब हिजो अब युद्धको बेला रगतको खपत बढाउनु पर्ने हुनाले आवश्यकता उहाँहरूलाई महसुस भयो होला, अहिले नभए पनि काम चल्ने, त्यसो हुनाले होला।
हजुर हजुर
अब मेरो तर्फबाट चाहिँ विचार र राजनीति मिल्दैन भनेदेखि भेट्ने किन? जस्तो शेरबहादुर देउवासँग मैले कहिल्यै भेटेको छैन संविधान सभामा हुँदाखेरि बाहेक।
हजुर
अब ओलीसँग मैले कहिल्यै भेटेको छैन, मेरो त्यो बाटो होइन, नजान्ने गाउँको बाटै नसोध्नु उखान। अब त हाम्रो राजनीति फरक छ। इतिहासमा जनयुद्धदेखि गणतन्त्रको संविधानसम्म प्रचण्ड बाबुरामको असाध्यै सकारात्मक भूमिका हो, त्यसमा मेरो केही प्रश्न छैन।
हजुर
त्यसपछि गडबड गर्नुभयो, गडबड गरिसकेपछि अब सच्चियौँ हामी ठिक भयौँ भन्दा अरूले त पत्याउने हुन्छ।
हजुर
यो गोपालले चाहिँ पत्याउनु किन सक्दैन भनेदेखि कुन भिरमा लगेर खन्याइदिन्छन् अनि सबै साथीहरू सती जान्छन्, त्यतै गएर खान पाइन्छ भनेर भेडा बन्छन् क्या धेरै मान्छे।
हजुर हजुर
म त भेडा बन्न तयार छैन। अघि नै मैले भने इतिहासबाट असाध्यै कडा सबक सिकियो तपाईँको चाहिँ त्यो इतिहासको सबकले गर्दाखेरि एक्लै बन्न तयार, माओ सेतुङले त्यही भनेका छन्, एक्लै बन तर तपाईँको गलतको के भने गलतलाई साथ नदेऊ।
हजुर हजुर।
त्यसो हुनाले चाहिँ नि अब म उमेरमा भाइ हो, प्रचण्ड जेठो पाएका हुन्, 10-12 वर्ष जेठो, ए भाइ कहाँ हो, के हो, कसो हो, कता हो भन्नुपर्नेमा भन्दैनन्।
गद्दारको पछाडि नलाग। हजुर
अब उहाँ जहिले पनि व्यस्त, जहिले पनि व्यस्त।
हजुर।
गत वर्ष तेह्रथुम धनकुटाका अलिकति वाम पृष्ठभूमिका यो पूर्वको पहिचान आन्दोलनका साथीहरूले भेट्नु पर्यो, मिलाउनु पर्यो, यसो भलाकुसारी गर्नलाई केही मिल्यो भनेदेखि अलिक अगाडि पनि बढाउँ सहयोगमा। बाबुरामलाई भेट गराइयो, उहाँहरूले कुरा गर्नुभयो, मैले भेट मात्रै गरेँ। यो 81 साल असोजमा त्यसरी चाहिँ नि केही साथीहरूलाई प्रचण्डसँग भेट गराइयो, मेरो कुरो केही थिएन।
हजुर।
ल उहाँहरूले भेट्न चाहनु भएको छ, तपाईँ बातचित गर्नुहोस्, मैले सुनेर बसेँ। अनि मोर्चा गर्नुपर्छ यहाँ त्यहाँ भनेर प्रचण्डले भन्नुभयो। मैले त्यसमा चाहिँ के प्रतिक्रिया बनाउने त हो, लगेर फेरि ओलीलाई बुझाउने हो तपाईँले। हेत्तेरिका गोपालजी त्यति साह्रो नभन्नुहोस् न भनेर सुन्नु पऱ्यो नि त, कार्यकर्ताको कुरा पत्याउनु पऱ्यो नि त। खास गरी पहिचान मुद्दा तपाईँको चाहिँ ओलीले मरिगए मान्दैन भन्ने त्यो उहिलेदेखि थाहा छ। अनि कहाँ छोडे भन्नुहुन्छ चौहत्तर प्रचण्ड, तपाईँले नछोडेको त्यो आधार चाहिँ कहाँ छ भनियो, त्यो आधार देखाउनु सक्नु भएन। त उहाँहरूले चाहिँ त्यता गएर बाहुनवादलाई प्रश्रय दिने तपाईँको चाहिँ देखिन्थ्यो, प्रदेश नामाकरणमा छ्याङ्गै भयो त्यो कुरा।
हजुर।
अब के गर्नुहुन्छ प्रचण्डहरू, अब स्वतन्त्रै रहनुहुन्छ भने अब त्यो चाहिँ नजिक हुन सकिन्छ। अब त्योभन्दा तल इतिहासको एउटा चाहिँ नि अब विरासतको कुरा भयो। अहिले चाहिँ उहाँहरू हामी गर्दैछौँ नि त, हामी एकदम प्रतिबद्ध छौँ जस्तो पूर्व सभामुख घरतीले भन्नुभयो। ल त्यसो हो भनेदेखि चाहिँ पहिचान आन्दोलनमा सहकार्य गरौँ त भनेर कुरा हामीले चाहिँ राखेका छौँ। उहाँहरूबाट त्यस्तो के भनेदेखि चाहिँ नि खबर आएको छैन।
पोजिटिभ समाचारहरू आउनु पाएको छैन र स्वाभाविक रूपले हस् त अन्तिममा होइन जति भए पनि नेपालका कम्युनिस्टहरू टुक्रिएको कारणले गर्दा साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिहरूले अलिकति दरै जरा गाडेको यो राजनीति परिप्रेक्ष्यमा तपाईँको बोली र बाणी अत्यन्त ऐतिहासिक महसुस भयो। तपाईँले दिएको समयप्रति धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ। हिजो अब आदरणीय बीपी कोइरालाको स्मृति दिवस, आज 7 गते पुष्पलाल, आदरणीय पुष्पलाल श्रेष्ठको स्मृति दिवस, उहाँहरूप्रति अब सम्मान, सम्झना र श्रद्धाञ्जली सहित बीपी र चाहिँ पुष्पलालको विचारलाई चाहिँ एकीकृत गरेर देशभक्त समाजवादी लोकतन्त्रको नयाँ राजनीतिक कार्य बनाउनुपर्छ भनेर हामी लागेका छौँ। यो सम्झना सहित तपाईँ र तपाईँको टेलिभिजनलाई, रेडियोलाई म भारी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
अब यो कुराकानीलाई त हेरिसक्नुभयो, हेरिसके पछाडि तपाईँहरूमा पनि तर्क र विश्लेषणहरू आयो होला। स्वाभाविक रूपले राजनीतिक सचेत भएका मान्छेहरूमा त्यो आउन जरुरी नै पर्छ। तर जे भए पनि अबको राजनीति नेपालको काहीँ न काहीँ एउटा नयाँ चाहिँ पेरिफेरी एउटा क्लाउड सुरु भएको छ र त्यो क्लाउडभित्र चाहिँ के के खेलिरहेका छन् भन्ने बारेमा चासो गर्न जरुरी छ। किनकि अबको हामी जतिको सचेत युवाहरूले राजनीति बुझ्न सकेनौँ भने हामी पछाडि पर्नेछौँ। हो, त्यसैले आज राजनीतिकै तर्क गर्ने क्रममा नेपाली काङ्ग्रेसमा पनि एउटा ठुलो दरार त सुरु भएको छ, तर त्यो अहिलेसम्म चाहिँ अनकन्ट्रोलमै छ भन्ने पार्टीहरूको धारणा छ नेकपा नेपाली काङ्ग्रेसको तर्फबाट भने नेकपा एमाले पनि त्यो माहौललाई चाहिँ कन्ट्रोल गरिसक्यौँ। अब यो विद्यादेवी भण्डारीको विषयमा अब चर्चा परिचर्चा हुँदैन र कसैले पनि उहाँको प्रवक्ता बन्ने कोसिस नगर्नु भनेर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले थ्रिटेन गरिसक्नु भएको छ आफ्नो कार्यकर्ताहरूलाई। स्वाभाविक रूपले शुभकामना। राजनीतिक दलहरू टुट्नु फुट्नु र टुक्रिनु राम्रो होइन, तथापि कहिलेकाहीँ लेफ्टिज र राइटिजहरूको बिचमा र दक्षिणपन्थ र वामपन्थ र उग्र वामपन्थको बिचमा पनि लाइनहरू किता क्लियर गर्ने बेला हुन्छ, त्यो बेला भने होलान्। तर पनि नेपालमा वामपन्थी ध्रुवीकरण र केन्द्रीकरण भइ नै रहन्छ, यो नयाँ कुरो भएन। त्यो नयाँ सिम्टम देखियो भन्ने बारेमा चाहिँ केही हामीलाई पनि उत्साह लागेर आजको पेरिफेरीको मसलाहरू र तर्कहरू, विश्लेषण र केही अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो लेखी पठाउनुहोला र कमेन्टमा सुधार्नुपर्ने कुराहरू पनि लेखी पठाइदिनु होला, किनकि हामीले सुदूरपूर्वमा रहेको कोशी पहाडको सङ्खुवासभा जिल्लाबाट यानि कि अरुण भ्याल्लीबाट हामीले प्रक्षेपण गरिरहेका छौँ, केही प्र्याक्टिस गरिरहेका छौँ र यो प्र्याक्टिस कस्तो रह्यो र हामी हरेक दिन नयाँ नयाँ।